हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमबाट तिलाचनको नमस्कार। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रम रेसुङ्गा नगरपालिकाको आर्थिक सहयोगमा रेडियो गुल्मीको उत्पादन हो। यो कार्यक्रम गुल्मी जिल्लामा रहेका रेडियो स्टेसनहरू सँगसँगै रेसुङ्गा टेलिभिजनबाट पनि यो कार्यक्रम प्रसारण हुने गर्दछ। रेसुङ्गा नगरपालिकाले खास के काम गरिरहेको छ र दीर्घकालीन योजना सहित कस्ता योजनाहरू बनाउँदैछ र नमुना रेसुङ्गा बनाउनका लागि कस्ता कार्यहरू गर्दैछ भन्ने प्रसङ्गमा आज हामीले हाम्रो स्टुडियोमा रेसुङ्गा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष खुमबहादुर खत्रीलाई स्टुडियोमा निम्त्याएका छौँ। आज हामीले विशेष गरी उहाँसँगै गरेको कुराकानीलाई यहाँनिर जोड्नेछौँ। स्वागत छ खुमजी कार्यक्रममा तपाईँलाई।
धन्यवाद तिलाचनजी।
पछिल्लो अवस्थामा तपाईँको वडामा खास कस्ता कार्यहरू अगाडि बढेका छन् र कसरी अगाडि बढाउनु भएको छ तपाईँले?
सुरु त हामी जब निर्वाचित भएर आइसकियो, निर्वाचित भएर आइसकेपछि हामी वडामा सामान्य अवस्था, हाम्रो वडा कार्यालय पनि स्थापित थिएन। हामी सबभन्दा पहिला त वडा कार्यालय स्थापना गर्नेमा लाग्यौँ। त्यसभन्दा अगाडि हामीले सम्पूर्ण वडाका कामहरू हामीले नगरबाट गरेका थियौँ, समग्र नगरको अफिसबाट गरेका थियौँ र निर्वाचित भइसकेपछि हामीले वडा कार्यालय स्थापना गऱ्यौँ। वडा कार्यालय स्थापना सँगसँगै अहिलेका नियमित कामहरू हामीले वडाबाट गरिरहेका छौँ। जहाँ हाम्रो वडा कार्यालयको भवन पनि आफ्नो भवन छैन, हामीले एउटा भाडामा भवन लिएर त्यसबाट हामीले अहिले दैनिक कार्यहरू त्यहीबाट सुरु गरिरहेका छौँ।
जस्तो भनिन्छ नि पछिल्लो अवस्थामा सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्यायौँ भन्ने छ, जताततै त्यो भन्ने गरिन्छ, साँच्चीकै अधिकार गाउँमा आए त?
अधिकार अब कसले कति ल्याउन सक्यो भन्ने कुरो, कसले कति मनन गर्न सक्यो, जस्तो मैले कति जनतालाई दिन सकेँ भन्ने कुरा मलाई लाग्छ।
तपाईँले कति सक्नुभयो?
जति आउन पर्ने अधिकार जति कागजमा लेखेको त्यति त अधिकार आएका छैनौँ, तर जति आएका अधिकार हामीले जनतालाई त्यति अधिकार पुर्याएका छौँ। जहाँसम्म मलाई लाग्छ पहिलाभन्दा अहिलेका जनताले अहिले सुविधा पाउने कुरामा चाहिँ 100% त भन्न सकिन्न, तर 90% चाहिँ अहिले अधिकार सुविधा लिइरहनु भएको छ।
पछिल्लो अवस्थाको कुराकानी गरौँ खुमजी, जुन कि पछिल्लो अवस्थामा हेर्दै जाँदा तपाईँहरू निर्वाचित भएर आउनुभन्दा पहिला वडाको स्थिति कस्तो थियो र अहिले तपाईँहरू निर्वाचित भएर आइसकेपछिको स्थिति चाहिँ कस्तो छ?
तिलाचनजी, पहिला चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि जनतालाई अत्यन्त दुःख कष्ट थियो। एउटा सामान्य सिफारिस गर्न आउनु पर्यो भने नगरपालिका आउनु पर्थ्यो। मान्छेहरू कसलाई हार गुहार गर्ने, विकासका कुरा कहाँ कसको पहुँच पुग्छ त्यही मात्रै जाने हुन्थ्यो। अहिले समग्र नगरपालिका भइसकेपछि समग्र नगरपालिकामा बजेट आउँछ, त्यसपछि वडा कार्यालयमा जिम्मा जान्छ बजेट। वडा कार्यालयले कसरी व्यवस्थापन गर्ने भनेर जसरी जनतालाई सहज कसरी भएको छ भने आफ्ना वार्डमा के समस्या छन्, आफ्ना ठाउँमा के समस्या छन्, त्यो प्रत्यक्ष जननिर्वाचित बोडीलाई उहाँहरूले लिएर आउनुहुन्छ। त्यही आधारमा चाहिँ हामीले कहाँ कहाँ विकास भएको छैन, कहाँ कहाँ काम भएको छैन, कहाँ कहाँ के के काम गर्नुपर्छ, त्यही अनुसार हामी एकदम चुस्त र दुस्त गरेर लगाइरहेका छौँ।
अब बुँदागतमा भनिदिनुहोस् न, वडावासीहरूले पनि सुन्नु भएको छ, रेसुङ्गा नगरपालिका लगायत आसपासमा हामीहरूलाई सुन्नु भएको छ र प्रत्यक्ष रूपमा देख्नु भएको छ। तपाईँहरू आइसके पश्चात खास जनताले पाएका सुविधाहरू के के बुँदागतमा बताइदिनुहोस् न।
तिलाचनजी, सबभन्दा पहिला त हामी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 13 को मेरो वार्डको कुरा गर्दाखेरि हामी रेसुङ्गा नगरपालिकासित जोडिएको वार्ड, रेसुङ्गा नगरपालिकासित सँगै भएको वार्डभन्दा पनि हामी अत्यन्त विकराल थियौँ। हुन हाम्रो तमघास तानसेन सडक खण्डले छोएको वार्ड हो, देख्दाखेरि नजिकको वार्ड हो, तर चाहिँ हामी अत्यन्तै विकराल अवस्थामा थियौँ। हाम्रोमा खानेपानीको समस्या उत्तिकै थिए, बाटोको समस्या उत्तिकै थिए, बिजुलीका समस्या उत्तिकै थिए, शिक्षा स्वास्थ्यका समस्या उत्तिकै थिए। र यो 2 वर्षको अवधिमा नै मलाई लाग्छ मैले 80% समस्या समाधान गरिसकेको छु। कोही प्रदेशबाट हो अथवा नगरबाट लिएर हो अथवा केन्द्रबाट पैसा लिएर हो, मैले ती समस्या समाधान गरिसकेको छु। बाटाकै कुरो गर्ने भने हाम्रो रेसुङ्गा नगरपालिका सदरमुकामको भन्दा 7 किलोमिटर टाढा भएको, त्यति नजिक रहेको हाम्रो वार्डमा टोल बस्तीमा बाटा पुगेका थिएनन्। त्यो अहिले मैले यो वर्षदेखि प्रत्येक टोल बस्तीमा बाटा पुगेका छन्। कसैको घर अब बाटोभन्दा विहीन छैन। यसभन्दा अगाडि आधा घन्टा पौने घन्टा हाइवेबाट मान्छेहरूलाई हिँड्नु पर्थ्यो, सामान बोक्नु पर्थ्यो। र अहिले यो वर्षै मैले हाम्रो जस्तै ढिकी डाँडाको एउटा बस्ती, त्यहाँ बाटो बस्तीको अन्तिम ठाउँसम्म बाटो पुर्याएको छु। जस्तै हाम्रो एउटा उपल्ला भङ्गारी अति विकट छ, त्यो ठाउँमा पनि मैले त्यहाँ बाटो पुर्याइसकेको छु। अनि तल्लो भङ्गारीको पनि त्यो बस्तीमा बाटो पुर्याएको छु। र यो वर्ष नै मैले गुल्मी दरबारसित जोड्ने बाटो, हाम्रो सिराना छम्दी हुँदै गुल्मी दरबार जोड्ने बाटो पनि अब हाम्रो 5-7 दिनमा त्यो बाटो पनि जोडिएर गुल्मी दरबारबाट गाडी सिधा रेसुङ्गा नगरपालिका 13 हुँदै तमघासमा आउने व्यवस्थापन भइसकेको छ।
तपाईँ।
मैले ट्र्याक खोल्यौँ, प्रत्येकका घर घरमा बाटो पुर्यायौँ, मोटर बाटो पुर्यायौँ भनेर भन्नुभएको छ। त्यो ट्र्याक मात्रै खोल्ने काम भयो नि, अब त्यसलाई गुणस्तरता चाहिँ कहिले बनाउने फेरि?
एकदमै अहिलेसम्म हामी पहिला त खाना नपाएकाले डाँडैवरी खाम, खाना पाएकाले डाँडैपरी खाम भने पहिला त ट्र्याक बस्ती ठुलो गराउने भन्दा पनि ट्र्याक खोल्नु ठुलो कुरो हो। यो वर्षसम्म हामीले 2 वर्षको बजेट ट्र्याक खोल्न सफल भयौँ, ट्र्याक खोलिसक्यौँ। अब हाम्रो भनेको स्तर उन्नतिको काम मात्रै, अब ट्र्याक खोल्न पर्ने, नयाँ काम गर्न पर्ने हाम्रो छैन। अब सम्पूर्ण स्तर उन्नतिको काम हो। अब आउने उसमा चाहिँ बजेटबाट हामीले चाहिँ देखिने काम गर्ने हो, प्रत्यक्ष देखिने जनतालाई अब बाटा ठुला गराउन छ, स्तर उन्नति गर्न छ, नालीहरू बनाउन छ, त्यसलाई ग्राभेल गर्न छ, पिच गर्न छ। अबको हाम्रो लक्ष्य भनेकै त्यही हो।
अब पछिल्लो अवस्था यो सुक्खा यामको समय पनि छ, खानेपानीको तपाईँको वडामा कस्तो समस्या छ? नगरमा त पुरै हाहाकार जस्तो कुराहरू आइसके नि।
हाम्रो समग्र भन्दाखेरि 13 नम्बरमा समग्र पानीको ठुलो समस्या भएको होइन, व्यवस्थापन गर्न नसकेको मात्रै हो। हाम्रो एउटा पानीको समस्या भएको वार्ड उपल्लो भङ्गारी अहिलेसम्म 50 वर्षदेखि उहाँहरूले अत्यन्त पानी आधा घन्टादेखि नै गाग्रीमा बोकेर खाइरहनुहुन्थ्यो। मैले जब म चुनावमा प्रत्येक बस्तीमा गएँ, मैले त्यहाँका के के समस्या हुन् त भनेर मैले सब डायरीमा टिपेर ल्याएको थिएँ र मैले सबभन्दा समस्या ठुलो समस्या के हो त्यसैलाई नै समाधान गर्नुपर्छ भनेर मैले खानेपानीको समस्या उपल्लो भङ्गारीलाई पहिलो प्राथमिकता राख्नुपर्छ भनेर पोहोर साल हामीले त्यसलाई पर्याप्त हुने गरी बजेट छुट्यायौँ र लिफ्टिङ खानेपानी सञ्चालन गऱ्यौँ र नेपाल विद्युत प्राधिकरणले पनि 20 लाख बराबरको काम गरिदिनु भयो र यो वर्ष पनि हामीले बजेट छुट्याएका छौँ र केही नपुग पैसा पनि अहिले हामीले नगरमा मागेका छौँ र अबको 15-20 दिनमा हामीले त्यहाँ लिफ्टिङ खानेपानी सञ्चालन गर्दैछौँ। त्यसपछि त्यो बस्तीलाई अहिलेसम्म अत्यन्त दुःख पाएको बस्तीले पानी खाँदैछ र अन्य ठाउँमा हामीले लगभग ट्याङ्की पनि गत वर्ष र यो वर्ष गरेर सम्पूर्ण टोल बस्तीमा टङ्की निर्माण गरेर भ्याइसकेका छौँ। खानेपानीका पाइपहरू पनि सब व्यवस्थापन गरेका छौँ र त्यस्तो पानीको हाहाकार हाम्रोमा त्यस्तो ठुलो समस्या छैन, सामान्य व्यवस्थापन गर्न पर्नेछ। एक दुई ठाउँ हामीले मिटर जडान पनि गरिसकेका छौँ र अन्य ठाउँमा पानीको हाम्रो त्यस्तो समस्या छैन। एउटा उपल्लो भङ्गारीको बस्तीको पानीको समस्या हो, त्यो अब 15-20 दिनमा नै हामीले समाधान गर्दैछौँ।
तपाईँ एउटा युवा व्यक्तित्व पनि हुनुहुन्छ, कि गर्ने जोस जाँगर सहितको व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँको वडामा युवाहरूका निम्ति केही कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
अहिले जताततै देशकै विकराल अवस्था छ, युवाहरू पलायन भइरहेका छन्। त्यसैले हामीले यो वर्ष युवा स्वरोजगार कार्यक्रम भनेर कम्प्युटर तालिम दिइरहेका छौँ, तर त्यतिले मात्रै पुग्दैन, कम्प्युटर तालिम त सामान्य हो। र अहिले अब चाहिँ कृषिमा क्रान्ति ल्याउनुपर्छ। कृषिमा क्रान्ति ल्याइएन भने युवा यहाँ रहने अवस्था रहँदैन। त्यसैले हामीले यो वर्ष चाहिँ सम्पूर्ण त्यहाँ हाम्रा कृषकहरूलाई जम्मा गरेर फर्महरू दर्ता गर्न लगाइरहेका छौँ। अब आगामी वर्षको 50% बजेट चाहिँ हामीले कृषिमा हाल्ने गराएका छौँ। त्यो भयो भने त्यहाँ फर्महरू गर्ने, अनुदानहरू दिएर कृषकहरूलाई लगाउने अनि हाम्रा युवाहरूलाई पनि जसरी हुन्छ त्यसलाई व्यवस्थापन गरेर हामीले त्यो वडामा चाहिँ सबैलाई चाहिँ स्थापित गर्दैछौँ।
बसाइसराईको दर पनि समग्र हेऱ्यो भने पछिल्लो अवस्थामा बढ्दैछ, यहाँबाट जाँदैछन्। तपाईँले कृषि क्रान्तिका कुरा गर्नुहुन्छ, युवाहरू पनि कमै होलान्, अब कसरी सम्भव होला खम्जी?
हाम्रोमा अन्त जस्तो त्यति विकराल बसाइसराई छैन, केही सामान्य एक दुई घर वर्षमा सर्ने कुरो त सामान्य रह्यो जो कसैले छोराछोरी पढाउनेका नाममा होस्, कसैले जागिरका नाममा होस्, त्यो बसाइसराई चलिरहेको छ। र अहिले हाम्रा जति युवाहरू हुनुहुन्छ त्यहाँ युवाहरूले पनि अब हामीले कृषिमा गर्नुपर्छ, पशुमा गर्नुपर्छ। हाम्रो त खास विशेष गरेर बाख्रा पकेट ठाउँ हो। हाम्रो वार्डमा अहिले पनि 1 करोडदेखि माथिको वार्षिक बाख्राहरू निर्यात हुन्छन्, बोकाहरू निर्यात हुन्छन्। त्यसैले हामीले चाहिँ जसरी पनि कृषिलाई उ गर्नुपर्छ भनेर हामीले फर्म खोल्दैछौँ, बाख्रा फर्म, कुखुरा फर्महरू खोल्दैछौँ। त्यसै गरेर कृषि फर्महरू हामीले चलाउन लागेका छौँ। जसरी हुन्छ हामीले युवाहरूलाई रोक्नुपर्छ, यहीँ राख्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। विदेश गएर आएका युवाहरू पनि केही चाहिँ अब विदेश जानु हुँदैन भनेर त्यहाँ लागिरहनु भएको छ, त्यसरी व्यवस्थापन गर्ने तयारीमा गरिरहेका छौँ।
अब युवाहरूलाई अहिले त्यसतर्फ आकर्षण गर्नका निम्ति त तपाईँहरूले योजना ल्याउनुहुन्छ र अगाडि पनि बढाउनु भएको रहेछ। उहाँहरूलाई दीर्घकालीन रूपमा टिकाइराख्नका लागि त गाह्रो छ भन्छन् नि, कसरी हेर्नु भएको छ त्यसलाई?
यस्तो हो, अब यो हामीले लगानी काम गऱ्यौँ, काम गर्दै बिचैमा छोड्यौँ भने त युवा टिक्न सकिँदैन। कुनै कुरा पनि जस्तो कृषिहरू, पशुहरू फर्म अहिले लगाउने भोलि जो त्यसको उपलब्धि त हुँदैन। त्यसैले हामीले युवाहरूलाई सबैलाई चाहिँ कति पर्सेन्ट अनुदान दिएर हुन्छ त, नगरले हामीले वार्डले कति पर्सेन्ट अनुदान दिनपर्छ अनि युवाहरूले कसरी गर्ने। विशेष गरेर हाम्रो त प्रायः जसो लाउरे हुने ठाउँ हो, लाउरे जाने अनि एउटा घरमा 2 जना 3 जना परिवारहरू लाउरे भएको, बुवा आमाहरू पेन्सन भएको, त्यस्तो भएकोले पनि जसरी पनि युवाहरू हाम्रा जस्तो कोही युवाहरू त हाम्रा 2-4 वर्ष विदेश बसेर आइसक्नुभएकोहरू छन्, केही कमाएर अब यहाँ केही गर्नुपर्छ भनेर आउनुभएको छ। 2-4 जना 10-20 जनाले गरियो भने त 20 जनाले गरियो भने त 80 जनालाई त अरूलाई थाम्न सकिन्छ, त्यही रोजगार दिन सकिन्छ तिनीहरूलाई। त्यसरी चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ।
जस्तो विदेशबाट आएर केही गरौँ भन्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन चाहिँ तपाईँहरू कसरी गर्दै हुनुहुन्छ? उहाँहरूले मासिक सेलरी पाउनुहुन्थ्यो, महिना मर्दाखेरि उहाँहरूको तलब आउँथ्यो, यहाँ त त्यो त आउँदैन फेरि। उहाँहरूलाई त्यो वातावरण चाहिँ कसरी बनाउँदै हुनुहुन्छ वडाले खास?
सजिलो छ तिलाचनजी, अहिले त सजिलो प्रत्यक्ष बाख्रा पालन गरियो भने 20वटा बाख्रा पालियो भने वार्षिक त 20वटा बोका उत्पादन हुन्छ। 20वटा बोका उत्पादन भयो भने 4 लाख 5 लाख रुपियाँ त त्यहीँबाट उत्पादन हुन्छ। कुखुरा फर्म गरियो, प्रत्येक 30 दिन 35 दिनमा त कुखुराले आम्दानी दिन्छ, त्यसरी चाहिँ त्यसैबाट हुन्छ। तरकारी खेती गरियो, तरकारी खेतीले पनि त्यसरी हुन्छ। हामीलाई सबभन्दा समस्या पानीको समस्या, अरू वार्डमा जस्तो तमघास भ्यालीमा अन्त चाहिँ पानीको समस्या छ। हामी पर्याप्त सिँचाइ गर्न पुग्ने पानी छ। बाख्रा पालनका लागि पर्याप्त मात्रामा हाम्रो हरियो घाँस छ। त्यसैले गर्दा हामीलाई जस्तै युवाहरूलाई 1 वर्ष 2 वर्ष 3 वर्ष लगानी लगाउनु पर्ने अवस्था, 3 वर्षपछि त्यसको प्रतिफल आउनुपर्ने अवस्था छैन। हामीले तत्काल लगानी लगायौँ भने एक वर्षभित्रमा हामीले त्यसैबाट प्रतिफल आउने गरी युवाहरूले चाहिँ आफूलाई आम्दानी ल्याउन सक्नुहुन्छ।
यो त तपाईँले उत्पादनतिरको कुरा गरिराखेको छ, कृषितिरको कुरा छ, सँगसँगै तपाईँले बाख्रा पालनको कुरालाई पनि ल्याउनु भएको छ, त्यो भइराखेको छ भन्नुभएको छ। उत्पादन भएर मात्रै नहोला नि, यसको बजारीकरणका निम्ति केही सोच्नु भएको छ?
बजार एकदमै एकदमै हामीले जस्तो तरकारीको लागि त अब हाम्रो यहाँ हाट बजार सञ्चालन हुँदैछ, रेसुङ्गा नगरपालिकाले त्यसमा हाट बजार चिस्यान केन्द्र पनि सञ्चालन गर्दैछ तुरुन्तै।
बिचौलियाहरू पनि त बिचमा बिगबिगी हुन्छन् नि त फेरि।
अब यो 2-3 महिनामा तरकारीको लागि विशेष गरेर हाम्रो बाख्रा पकेट क्षेत्र हो। बाख्रा पकेटको लागि बाख्राको लागि त्यसरी रोकिन पर्ने अवस्था छैन। आज तयार भएको बोका भोलि नै बेच्न सकिने अवस्था छ। रेसुङ्गा नगरपालिकाको हकमा, गुल्मीको हकमा त्यसरी चाहिँ बजार नपाएर बोकाहरू रहेको उ गरेको खसी बोकाहरू रहने उ गर्ने अवस्था अहिलेसम्म छैन,
भनेपश्चात त्यसमा समस्या छैन।
समस्या छैन।
अब यसै गरी हेर्दै जाँदा तपाईँको वडा सँगसँगै समग्रमा रेसुङ्गा नगरपालिकालाई पर्यटन क्षेत्रतिर जोड्नका निम्ति कस्ता योजनाहरू बनाउनु भएको छ? बस्ती तहदेखि नगरसम्म, तपाईँहरू त नगरसम्म पनि नगरसभा कार्यपालिकाको उसमा बस्नुहुन्छ, त्यसमा कसरी हेर्नु भएको छ, योजना के छन् खास?
सबभन्दा त हामीले गुल्मीमा पर्यटन भित्राउनका लागि रेसुङ्गा र अर्जुनलाई विशेष प्राथमिकता दिनुपर्छ। त्यसै अनुरूप अहिले रेसुङ्गाको काम बृहत रूपमा भइरहेको छ। हजुर, तपाईँले रेसुङ्गा नगरपालिका मेयरसँग पनि यसभन्दा अगाडि इन्टरभ्यू ल्याइसक्नु भएको छ। त्यहाँ गुरु योजना तयार भइसकेको छ, त्यसको काम भइरहेको छ। अनि अर्जुनको बारेमा नि अर्जुनको बारे धेरै काम भइरहेको छ। अनि हाम्रो एउटा लुकेर रहेको ठाउँ हाम्रो रेसुङ्गाको तलपट्टि दारेगौडा भन्ने अत्यन्त पर्यटकीय पछि परेको ठाउँ छ। त्यसैलाई अगाडि बढाउनका लागि यसभन्दा हामीलाई अगाडि पर्यटन मन्त्रालयबाट हामीले 20 लाख 25 लाख बराबर काम गरिसकेका छौँ र प्रत्येक वर्ष हामीले वार्डबाट पनि त्यो पैसा व्यवस्थापन गरेका छौँ र नगरमा पनि हामीले त्यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलले लैजानुपर्छ भन्ने विषयले हामीले एकदमै रेसुङ्गा कार्यपालिका नै लागिपरेको छ।
यो तपाईँले उल्लेख गर्दै गर्दा यो भित्र पनि लुकेर रहेको स्थान बताउनु भयो, त्योलाई अलिकति बाहिर ल्याउनका लागि अझै तपाईँहरूको गृह कार्य नपुगेको हो कि?
अहिले एकदमै हामी एकदमै लागिरहेका छौँ। पोहोर साल गत वर्ष चाहिँ हाम्रो पत्रकार साथीहरू पनि त्यहाँ जानुभयो, विभिन्न मिडियामा चाहिँ त्यहाँ लुकेर रहेको चाहिँ पर्यटकीय स्थल भनेर गर्नुभयो। त्यसपछि हामीले चाहिँ पर्यटन मन्त्रालयमा पहल गऱ्यौँ र त्यहाँ पर्यटन मन्त्रालयमा त्यति तत्कालीन पर्यटन सहसचिव लोकबहादुर खत्रीले 25 लाख बजेट हालिदिनु भयो। अनि त्यहाँ हामीले अहिले त्यहाँ देख्ने किसिमको बनाएका छौँ र कता कता थोरै रेसुङ्गा नगरपालिकाको अझै पुरै त्यहाँ ध्यान पुगेको छैन, त्यहाँ जति लगाउनु पर्ने त्यो गरेको छैन र मेयर साहबले अब यो वर्ष चाहिँ हामीले गर्नुपर्छ भनेर त्यहाँ भनिरहनु भएको छ। म पनि त्यो ठाउँको बारेमा मैले पनि बुझेँ, त्यो गर्नुपर्छ भनेर भन्नुभएको छ र हामी वार्ड त त्यो उसमा लागिरहेका छौँ र गुल्मी दरबार गाउँपालिकाले पनि त्यो ठाउँको बारेमा विशेष चासो दिएर आफूले केही पैसा छुट्याएर त्यो गुल्मी दरबार र रेसुङ्गा नगरपालिकाको सिमानामा पर्ने हुँदा त्यसमा चाहिँ काम भइरहेको छ।
अब त्यहाँ गइसके पश्चात साथ खास हेर्दै जाँदा ओझेलमा परेको छ भन्ने कुरा त आइसकेको छ। त्यहाँ गए पश्चात आन्तरिक पर्यटक या बाह्य पर्यटक त्यहाँ गएपछि पाउँछन् के, त्यहाँ के छ खास?
एउटा खास त त्यो रेसुङ्गाको काखमा भएको रमणीय स्थान भयो, त्यहाँ वरिपरि गुराँस फुलेको छ, एउटा अग्लो ठाउँ छ जताततै चारैतिर देखिने ठाउँ छ र हामीले त्यहाँ बसाइ व्यवस्थापनलाई त्यहाँ कटेजहरू तयार गरेका छौँ। त्यहाँ विशेष गरेर त्यो पिकनिक स्पोट भनेर चिनिन्छ अहिलेको पछिल्लो समय। युवाहरू पिकनिक जाने, विदेश टाढा टाढाबाट पनि मान्छेहरू पिकनिक भनेर त्यो ठाउँमा आउने। विशेष त्यहाँ एउटा समस्या अहिले पनि पानीको समस्या छ। यो वर्ष हामीले त्यो पानीको समाधान गर्दैछौँ, माथिबाट पाइप लिएर त्यसलाई व्यवस्थापन गर्ने हामी तयारीमा छौँ। खास गरेर त्यहाँ त मनोरञ्जनका दृष्टिले मान्छेहरू वरिपरिबाट घुम्न आउने, पिकनिकहरू खान आउने ठाउँ हो विशेष गरेर।
अहिलेसम्म त्यहाँ कति आएका छन् र अब तपाईँ वडाको नाताले पनि यस आर्थिक वर्षमा कति भित्र्याउने लक्ष्यमा त्यस्तो केही हुनुहुन्छ?
यकिन त्यस्तो सर्वेक्षण त हामी गरेका छैनौँ, तर हामी त्यहाँ देखेअनुसार प्रत्येक महिना चाहिँ त्यहाँ 500-700 जनाको दरमा मान्छेहरू आइरहनु गरिरहनु भएको छ। प्रत्येक दिनै त्यहाँ चाहिँ आउने जाने क्रम चल्छ। कुनै दिन त्यहाँ खालि ठुलो पानी पऱ्यो, झरी लाग्यो भने छुट्टै कुरो रहला, नत्र भने प्रत्येक दिनै चाहिँ त्यहाँ पर्यटकहरू आउने, आन्तरिक पर्यटकहरू विशेष गरेर अहिले त आन्तरिक पर्यटकहरू अत्यन्तै आइरहने र विशेष गरेर यो पिकनिकको समयमा युवा पुस्ताहरू पिकनिक खाने रमाउने गरेको अत्यन्त पाइएको छ।
अब त्यस क्षेत्रका लागि खास तपाईँले पानीको समस्या त अगाडि पनि उल्लेख गरिसक्नुभयो, पानी पर्ला त्यस समयका लागि उहाँहरूलाई व्यवस्थापन गर्ने योजना सँगसँगै यो सुक्खायाम पनि छ, गर्मी होला, त्यसका लागि केही व्यवस्थापन गर्नुभएको छ?
त्यसका लागि हामीले 5-7 वटा टहरा बनाइसकेका छौँ, कटेज बनाइसकेका छौँ, अनि एउटा चाहिँ कोठासितको एउटा सानो भवन पनि बनाइसकेका छौँ। पानी आयो भने जस्तो 50 जना 60 जनाको ग्रुप चाहिँ रुन्न पर्ने अवस्था छैन।
छैन।
त्यहाँ समस्या भनेकै खानेपानीको समस्या हो। हामीले माथि एउटा मूलबाट खानेपानी त्यहाँ ल्याउने तयारी छौँ। भएन भने हामीले उपल्लो भङ्गारीमा त्यहीँभन्दा मुनिपट्टिको बस्तीमा हामीले लिफ्टिङ खानेपानी अहिले सञ्चालन गर्दैछौँ। त्यसबाट एउटा चाहिँ मिटर चाहिँ त्यहाँ पठाउने भन्ने चाहिँ हाम्रो योजना छ।
अब यो सँगसँगै हेर्दा तपाईँले विकास निर्माणका कार्यहरूलाई पनि अगाडि बढाउनु भएको छ। वडामा खास विवादित कुराहरू आउँछन्, पानीका मुहानहरूमा पनि विवाद हुन्छन् र सँगसँगै तपाईँले ट्र्याक खोल्ने क्रममा, बाटोघाटो खोल्ने क्रममा पनि विवाद हुने गर्छन् नि, तपाईँको वडामा कस्तो छ?
मलाई भन्दा पनि गर्व लाग्छ तिलाचनजी, यो मेरो वार्ड त्यस्तो हो अथवा म आफू नै त्यस्तो भएर मेरो वार्डमा सामान्य विवाद, कहिले काहीँ सामान्य विवाद, बाटो खोल्न यहाँनिर विवाद, यहाँ हाम्रो साथी मिचिने भयो अथवा हाम्रो थोरै जग्गा जाने भयो भनेर कसैले विवाद गर्नुहुन्छ, तर आफै तुरुन्तै चाहिँ होइन खन्न पर्दो रहेछ भनेर आफै चाहिँ मिल्नुहुन्छ। अहिलेसम्म म निर्वाचित भएको 2 वर्ष हुन लागिसक्यो, मेरो वार्डमा एउटा पनि मुद्दा आएको छैन। मैले टोल बस्तीबाटै हाम्रा वडा सदस्यहरूले उही टोल बस्तीमै खट्नुहुन्छ, उही टोल बस्तीको मुद्दा टोल बस्तीमै मिलाउनुहुन्छ, टोल बस्तीबाटै गर्नुहुन्छ। बाटो खन्ने क्रममा पनि एउटा दुईवटा विवाद, सामान्य विवाद आए, उनी हामीले उही टोल बस्तीबाटै मिलायौँ। टोल बस्तीबाट मिलाइसकेपछि हामीलाई त्यस्तो समस्या छैन। अरू अन्त त फल्लो पार्टीको फल्लो पार्टीको प्रतिपक्षसित लडाइँ भयो, द्वन्द्व भयो भन्ने छ, तर यो प्रतिपक्षले को धर्म पनि उहाँहरूले निभाइरहनु भएको छ र प्रतिपक्षले राम्रो सहयोग पनि गरिरहनु भएको छ। हाम्रो रेसुङ्गा नगरपालिका वार्ड नम्बर 13 को हकमा भन्दाखेरि उहाँहरूले पनि सबैले विकास गर्नुपर्छ, तपाईँहरूले विकास गरिरहनु भएको छ, राम्रोसँग गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ भन्नुहुन्छ। खास विवाद ल्याइदिने भनेको प्रतिपक्षले हो, तर उहाँहरूले कहिले पनि त्यस्तो विवाद हाम्रो वार्डमा ल्याउनु भएको छैन। मलाई अत्यन्त गर्वको कुरो चाहिँ त्यही छ।
अब वडामा पनि खास मेलमिलाप समिति छ होला, तपाईँकै नेतृत्वमा बन्छ होला, त्यो वडामा कति मेलमिलाप गराउनु भएको छ? सामान्यतः आउने नै भए ती कतिका मेलमिलाप भएर गएका छन्?
अहिले सामान्य मुद्दालाई चाहिँ वार्डमा पठाउने हुन्छ, ठुलो मुद्दा पऱ्यो भने नगरपालिकामा पठाउने हुन्छ र दुईजनालाई नगरपालिका मेलमिलापकर्ता भनेर दुईजनालाई तालिम दिएको छ, उहाँहरूलाई प्रमाणपत्र पनि दिएको छ। र हामीलाई त अप्ठ्यारो परिरहेको छ, मुद्दै आउन्न उहाँहरूलाई के भनेर बोलाउने। अहिलेसम्मै वार्डमा हाम्रो मुद्दा आउँदैन। अहिले पनि हाम्रो सामान्य बहुविवाहका कसैका मुद्दा आयो भने अदालततिर आउँछ स्वत, तर लडाइँ झगडाको मुद्दा अहिलेसम्म हाम्रो वार्डमा एउटा मुद्दा पनि आएको छैन र हामीले गराउन नसकेर नगरपालिका फरवर्ड गरेको पनि एउटा पनि मुद्दा छैन। त्यसैमा हामी चाहिँ गर्व छ एकदमै।
भनेपछि यसैमा गर्व गर्नुहुन्छ। अब हामी करिब करिब कार्यक्रमतिरको उत्तरार्धतिर पनि छौँ। अब तपाईँहरू निर्वाचित भएर आइसके पश्चात, पहिले त तपाईँहरू निर्वाचित भएर नआउँदैको समयमा कर्मचारीहरूले चलाएको स्थानीय तह अथवा निकायहरू थिए, तपाईँहरू जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध चाहिँ कस्तो छ अहिले?
हजुर हो तिलाजनजी, पहिला चाहिँ त्यस्तो थियो, कर्मचारीलाई पनि आफूले चलाइरहेको केही दम्ब थियो होइन, तर हामी जब निर्वाचित भएर आयौँ, हाम्रोमा रहने भनेको कर्मचारी शिक्षा, स्वास्थ्य अनि वडा कार्यालयको कर्मचारी हो। वडा कार्यालयको कर्मचारीसँग त हाम्रो नङ्ग्र मासुकै सम्बन्ध छ। अहिलेसम्म पनि मलाई लाग्छ रेसुङ्गा नगरपालिकामा सबैभन्दा राम्रो, मैले म नै हो भन्न त भने अरूको वार्डमा पनि त्यस्तो होला, तर मेरो वार्ड सचिव, मेरो कार्यालय सहयोगीदेखि लिएर अन्य मेरा जति कर्मचारी हुनुहुन्छ उहाँहरूसँग मेरो नङमासुकै सम्बन्ध छ। हाम्रो सामान्य विवाद पनि अहिलेसम्म त्यस्तो हुँदैन। विशेष गरी विद्यालयका कर्मचारीहरू हुनुहुन्छ, स्वास्थ्यका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हिजो म कर्मचारीकै क्षेत्रबाट आएको भएर पनि उहाँहरूलाई सबैलाई चाहिँ कसरी गराउनुपर्छ, कर्मचारीलाई राख्ने ठाउँ कुन ठाउँ हुन्छ, हामी जनप्रतिनिधिले प्रयोग गर्ने अधिकार र काम कर्तव्य के के हुन् भनेर मैले आफैले बुझेको छु र मैले त्यही अनुसार मनन गरेको छु र त्यही अनुसार उहाँहरूलाई कजाउन सिकेको छु। त्यही अनुसार उहाँहरूले पनि आफ्नो आफ्नो तह र तब्काबाट अत्यन्तै उसका साथ लाग्नु भएको छ र मैले पनि हामी जनप्रतिनिधि सबै त्यही किसिमले लगाइरहेका छौँ।
जनप्रतिनिधि र कर्मचारी बीच पनि अलिकति कहीँ कतै राजनीतिको आस्था हुन्छ भन्छन् नि, तपाईँकोमा छ?
त्यस्तो छैन। राजनीति त मैले राजनीति लिएर त्यो ठाउँमा गएर सो गरेँ भने त्यो हुन्छ। मैले नै राजनीति सो नगरेपछि हामी त साझा हौँ। हिजो हामी कुनै पार्टीबाट टिकट लिएर गइयो, तर अहिले त हामी त सबै जनताका साझा हौँ, कर्मचारीका साझा हौँ। मैले नै गएर कर्मचारीहरूसित राजनीति इस्यु गरिनँ भने कर्मचारीहरूले ममाथि हेर्ने दृष्टिकोणै फरक किसिमको हुन्छ। त्यसैले हाम्रोमा अहिलेसम्म कर्मचारीहरूसँग त्यस्तो राजनीतिक आग्रह पूर्वाग्रह केही पनि छैन।
अब विकास निर्माण सँगसँगै अन्य कार्यहरू गर्दै जाँदा पनि सुशासन र पारदर्शिताका कुरा आउँछन् नि, तपाईँको वडामा सुशासन र पारदर्शिता कतिको छ?
हाम्रोमा अहिलेसम्म कुनै पनि कुरामा त्यस्तो विवाद पनि छैन। कुनै कुरामा भ्रष्टाचार समितिले कुनै पनि समितिमा जस्तो रेसुङ्गा नगरपालिकाको विभिन्न वार्डका मुद्दाहरू अहिले अख्तियारमा परेका छन्। हाम्रोमा कुनै पनि चाहिँ उसमा उपभोक्ता समितिले ठगी गर्यो, उपभोक्ता समितिले काम गरेन भन्ने पनि त्यस्तो छैन। र उपभोक्ता समितिले वडा कार्यालयले पनि हामीलाई यसरी उ गर्यो, वडा कार्यालयमा भ्रष्टाचार भन्ने पनि कसैको पनि छैन। हामीले त 50 लाख लैजाउँ, 70 लाख लैजाउँ, 80 लाख लैजाउँ, नगरपालिकाबाट जति पैसा लैजान्छौँ हामीले आम उपभोक्ता भेला गराउँछौँ। उपभोक्ता लगाएर हामीले राजनीतिक आधारमा कसैलाई चाहिँ तपाईँ उपभोक्ता समितिमा बस्नुहोस्, तपाईँ नबस्नुहोस् भन्दैनौँ। आफ्नो आफ्नो टोल बस्तीका आफै सबै चाहिँ उपभोक्ता समितिमा बस्नुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले काम गर्नुहुन्छ अनि बिल भरपाई पेस गर्नुहुन्छ, नगरपालिकाको अनुगमन जान्छ, आफैले पैसा भुक्तानी गर्नुहुन्छ, आफैले लैजानुहुन्छ। त्यसमा हाम्रो कुनै संलग्नता नरहेपछि हाम्रो कुनै भ्रष्टाचार भयो, कुनै कतै आर्थिक हिनामिना भयो भन्ने पनि रहँदैन र सुशासन कहाँनिर खलबलियो भन्ने पनि रहँदैन।
यो विकास निर्माणमा तपाईँको वडामा जनसहभागिता चाहिँ कस्तो छ?
हो, मैले अरू वडाको सुनेको छु, कहिले कहिले त्यहाँ प्राविधिककोमा बस्दा पनि यो जनश्रमदान भन्ने कुरा त जनसहभागिता भन्ने कुरा त देखाउने मात्रै हो भन्ने कुरा गर्नुहुन्छ, अरू त कागजमा मिलाउने कुरा हो भन्ने पनि मैले कता कता सुन्छु। मेरो वार्ड यस्तो नमुना वार्ड हो। यसभन्दा गएको वर्षमा चाहिँ हाम्रो उपप्रमुखसहित एउटा अनुगमन टोली छ, त्यहाँ जाँदा उहाँहरू अचम्म पर्नुभयो। 2 लाख रुपियाँ परेको मन्दिरमा 12 लाख रुपियाँ बराबरको मूल्याङ्कन आयो, त्यति बराबरको काम गर्नुभयो। 10 लाख परेको महिला सामुदायिक भवनमा 18 लाख बराबरको उहाँहरूले आफूले जनश्रमदान गरेर काम गर्नुभयो। त्यस्तै गरेर अन्य ठाउँका पनि हाम्रा योजनाहरूमा जति 10% नगरले गर्ने भनेको छ नि, हाम्रोमा 20% 25% त्यसरी चाहिँ जनसहभागिता छ। उहाँहरूले जसरी हामीले आफूले उपभोक्ताले आफूले काम गरिएन भने त माया पनि लाग्दैन नि, सरकारी पैसा आएको भत्के फेरि आउँछ भन्ने हुन्छ। त्यसैले हामीले जसरी पनि जनसहभागितालाई चाहिँ त्यसमा लगाउनुपर्छ भन्ने हाम्रो सोच।
तपाईँले यति हामी बोलिरहँदै गर्दा, कुराकानी गरिरहँदै गर्दा पनि नमुना नमुना भनेर भन्नुभएको छ, अन्यभन्दा तपाईँकोमा नमुना योग्य र यो कारणले नमुना छ भन्ने आधार चाहिँ के के छन् अध्यक्षज्यू?
एउटा त तपाईँले गएर आफै पनि बुझ्नुहोस्, मिडिया तपाईँहरू मिडिया हो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मेरो वार्डमा अहिलेसम्म एउटा पनि विवाद नआउनु, एउटा पनि मुद्दा नआउनु, त्यसैलाई पनि नमुना मान्न सकिन्छ। अन्य वार्डको तुलनामा मैले स्वास्थ्यकै क्षेत्रमा गएर हेर्नुहोस्, यसभन्दा अगाडि हाम्रो स्वास्थ्यमा स्वास्थ्य चौकीबाट सामान्य औषधि मात्रै उपचार 35 थरी औषधि दिने हुन्थ्यो, 35 थर मात्रै जनस्वास्थ्यमा आएन भने 10-20 थर मात्रै पठाउने हुन्थ्यो। मैले चाहिँ त्यो गर्नु हुँदैन। अब चाहिँ हामी स्थानीय निर्वाचित भएर आइसकेपछि हामीले यहाँका जनताका लागि केही गर्नुपर्छ भनेर हामीले प्रत्येक टोल टोलमा प्रत्येक हप्ता चाहिँ घुम्ती शिविर पठाएका छौँ। त्यो सायद नमुना काम हो। प्रत्येक हामीले चाहिँ 2 लाख 3 लाख 4 लाख पैसा छुट्याएर अहिलेको जल्दो बल्दो बिरामीहरू सुगर, प्रेसर अनि गर्भवती महिलाका लागि आइरन चक्कीहरू यिनीहरू निःशुल्क वितरण गरेका छौँ। सुगर मलाई लाग्छ रेसुङ्गा नगरपालिकामा कुनै पनि वार्डमा चाहिँ सुगर परीक्षण गर्ने मेसिन चाहिँ अहिले छैन। रेसुङ्गा तमघास हस्पिटल बाहेक अन्य कुनै स्वास्थ्य चौकीमा छैन। हामीले निःशुल्क चाहिँ सुगर परीक्षण पनि यहीँबाट गरेका छौँ। अनि प्रत्येक नसक्ने वृद्धहरूका लागि हामीले घर घर भत्ता लगेर गएका छौँ। त्यो विद्यालयका लागि जस्तो हामीले अङ्ग्रेजी माध्यम पढाइ सुरु गरेका छौँ। र रेसुङ्गा नगरपालिकाका धेरै विद्यालयमा सरकारी विद्यालय जेसुकै भने पनि विभिन्न नाममा शुल्कहरू उठाइरहेका छन्। रेसुङ्गा नगरपालिकाका 13 नम्बरका विद्यालयमा जानुहोस्, हामीले कुनै पनि बाहनामा 1 रुपियाँ शुल्क उठाएका छैनौँ। फ्री शिक्षा दिइरहेका छौँ, फ्री स्वास्थ्य घर घर पुगेर हामीले दिइरहेका छौँ। यसैले फ्री खानेपानी हामीले चाहिँ कसै कुनै उपभोक्ता समितिले कुनै पनि त्यो त्यहाँको त्यो खानेपानी समितिले कुनै कुनै उपभोक्तालाई पैसा ल्याउने छैन, हामीले फ्रीमा खानेपानी बाँडेका छौँ।
त्यस कारणले पनि नमुना छ,
त्यसैलाई नमुना भन्न मान्नुपर्छ हामीले।
अब आगामी दिनहरूमा तपाईँको वडासँगै रेसुङ्गा नगरपालिकाले दीर्घकालीन योजना र रेसुङ्गालाई खास हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा भन्ने नारा नै अगाडि बढाउनु भएको छ। यसका लागि दीर्घकालीन योजनाहरू खास के के बनाउनु भएको छ? विभिन्न क्षेत्रमा पर्यटन सँगसँगै अन्य योजनाहरू के के छन् तपाईँहरूका?
पर्यटनको क्षेत्रमा तिलाचनजी अब रेसुङ्गाको बारेमा बृहत काम भइरहेको छ, अर्जुनको क्षेत्रमा काम भइरहेको छ। अब हामीले विशेष गरेर तमघासको ठुलो समस्या छ, ठुलो समस्या खानेपानीको समस्या छ। मझेङ खानेपानीको काम अहिले सुरु भइरहेको छ। 2 नम्बरले पनि अर्खलेबाट ठुलो खानेपानीको काम सञ्चालन गरिरहेको छ। अब मलाई लाग्छ यो आउने वर्ष उनीहरूले खानेपानी सञ्चालन सम्पन्न गर्दैछन्। अनि सिमीचौरदेखि लिएर नयाँ गाउँमा पनि ठुला यस वर्ष चाहिँ खानेपानी सबै सम्पन्न योजना हुँदैछन्। त्यसले गर्दाखेरि हामीले चाहिँ जसरी पनि रेसुङ्गा नगरपालिकाको यहाँको बस्तीहरू बसाइसराई गर्नु हुँदैन, यहाँको बसाइसराई जसरी पनि रोक्नुपर्छ भन्ने उद्देश्यले रेसुङ्गा हाम्रो त्यो तमघास हस्पिटलको पनि अब अत्यन्त गुणस्तरीय भइरहेको छ। यहाँहरूले हेरिसक्नु भएको छ र यहाँहरूले लेखिरहनु भएको पनि छ। शिक्षामा पनि प्राविधिक शिक्षाहरू खोल्दैछन्, 4-5 विद्यालयहरूले यसै वर्षदेखि प्राविधिक शिक्षा खोल्दैछन्। यी कामहरू रेसुङ्गा नगरपालिका विशेष काम भनेकै यी भइरहेका छन्।
अब कार्यक्रमको करिब करिब हामी अन्त्यतिर छौँ। जतिले पनि हामीहरूलाई सुन्नु भएको छ र रेसुङ्गा टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, उहाँहरूको निम्ति केही भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्त्यमा सर्वप्रथम त मलाई आजको यस कार्यक्रमसम्म उपस्थित गराउनु भएकोमा तिलाचनजी र हाम्रो यो रेसुङ्गा टेलिभिजनप्रति आभार प्रकट गर्न चाहन्छु। र हामीले जति काम गरेका छौँ, हामीले अहिलेसम्म विकास गरिरहेका छौँ, हामीलाई यहाँहरू सबै रेसुङ्गा नगरपालिकाका स्थानीयहरूको अहिलेसम्म जति माया छ, जति यहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि यत्तिकै सहयोग गर्नुहुनेछ। र विशेष गरेर रेसुङ्गा नगरपालिकाका पनि हाम्रा जति पनि हाम्रा जनता हुनुहुन्छ, मलाई अहिले जति उहाँहरूले सहयोग गर्नुभएको छ, भोलिका दिनमा पनि यहाँहरूको उत्तिकै सहयोग र सहभागिताको अत्यन्त खाँचो छ र यहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु सबैको।
हस्, यो व्यस्तताका बावजुद पनि यो समय उपलब्ध गराएर समग्र रेसुङ्गा नगरपालिका र वडाको सबैको चासोको विषयमा स्पष्ट पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।